साथीहरू, हामी मध्येबाट धेरै जसोले एनटिसीको सिम चलाउनुहुन्छ र एनटिसीमा हामीले कतिपय अवस्थामा एनटिसीले प्रोभाइड गरेका धेरै सर्भिसहरू पनि युज गर्छौँ र कतिपय साथीहरूले हामीले एनटिसीको डाटा प्याकहरू लिँदाखेरि त्यसको डाटा प्याक कति बाँकी रहेको छ, कसरी चेक गर्ने होला त्यो सिकाउनु पर्यो भन्नुभएको थियो। मैले आज त्यही अन्तर्गत यो भिडियो बनाउन गइरहेको छु र यसैको साथसाथ मैले एनटिसीका अरू केही सर्भिसहरू छन् जसलाई तपाईँले डाइरेक्टली एसएमएस मार्फत चेक गर्न सक्नुहुन्छ र पत्ता लगाउन सक्नुहुन्छ कि तपाईँको जुन एकाउन्टमा डाटा सर्भिस लिनुभएको छ वा तपाईँले सिआरबिटी सर्भिस लिनुभएको छ त्यसको स्टेटस के छ, त्यो तपाईँले मैले बताएको जुन तरिका छ त्यसलाई फलो गर्नुभयो भने इजिली हेर्न सक्नुहुन्छ। यदि तपाईँले जान्न चाहनुहुन्छ कि यो सर्भिसहरूलाई हामीले आफ्नो मोबाइलमा इजिली कसरी हेर्न सकिन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म कृष्ण घिमिरे, टेक्निकल भ्यू च्यानलमा तपाईँलाई स्वागत छ। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, भिडियो सुरु गर्नभन्दा पहिले यदि टेक्निकल भ्यू च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने रातो कलरको सब्सक्राइब बटन प्रेस गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन प्रेस गरिदिनु होला, जसले गर्दा आगामी समयमा आउने यस्तै खालका भिडियोको नोटिफिकेसन तपाईको मोबाइलमा सबैभन्दा छिटो आउनेछ।
साथीहरू, अब हामीले यी सम्पूर्ण कुरा चेक गर्नको लागि सबैभन्दा पहिले हाम्रो मोबाइलमा रहेको मेसेज बक्समा जानुपर्ने हुन्छ। अब हामी मेसेज बक्समा जानुपर्छ। डाइरेक्ट हामी मेसेज बक्समा जान्छौँ। अब मेसेज बक्समा हामी आइसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ माथि मेसेजिङ भनेर लेखेको छ। अब तलपट्टि यहाँ प्लसको साइन छ, यसमा टच गरिदिनु होला। अब मान्नुहोस् तपाईँले कुनै पनि डाटा प्याक लिनुभएको छ एनटिसीको, त्यस्तो केसमा तपाईँले 1415 यहाँ लेख्नुपर्ने हुन्छ। 1415 लेखिसकेपछि यहाँबाट तलपट्टिको ओके बटनमा टच गरिदिनु होला। अनि त्यसपछि टेक्स्ट मेसेजमा तपाईँले के लेख्नुहोला भने तपाईँको भिएल भनेर भोल्युम भन्न खोजेको यसको अर्थ भिएल भनेर तपाईँले यहाँ लेखिदिनु होला। अब भिएल लेखिसकेपछि तपाईँले जुन सिममा तपाईँले यो डाटा प्याक लिनुभएको छ त्यो सिमलाई चुज गरिदिनु होला अनि मेसेज सेन्ड गरिदिनु होला। मेसेज रिसिभ्ड भनेको छ। अब केही बेरमै एउटा एसएमएस आउँछ, यहाँ हेर्न सक्छौँ हामीले आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ dear customer you have no remaining data volume भनेको छ, कुनै पनि डाटा भोल्युम यसमा छैन भनेको छ। मसँग दुईवटा सिम छन्, मैले अर्कोमा पनि तपाईँलाई चेक गरेर देखाउन चाहन्छु। जस्तै भिएल गराएर अब मैले सेकेन्ड सिम युज गर्दैछु जसमा मैले डाटा प्याक लिएको थिएँ। रिसिभ भइसकेको छ। अब यसबाट रिप्लाई आउँछ, हेर्न सक्नुहुन्छ है। यहाँ मैले जुन अफर लिएको थिएँ, अफर 15 प्लस 8 MB को जुन बोनस डाटा आएको छ, यो एन्टिनम अफर जुन दिएको थियो प्रिपेड अनुसार। अनि यहाँ हेर्न सक्नुहुन्छ रिमेनिङ भोल्युम 23.00 MB भनेको छ, एक्सपायरी डेट भोलिको दिएको छ। भनेपछि यस्तो तरिकाबाट तपाईँको मोबाइलमा यदि तपाईँले डाटा लिनुभएको छ एनटिसी मार्फत भने कति डाटा बचेको छ त्यो तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्छ इजिली। यस्तो तरिकाबाट तपाईँले फलो गर्नुभयो भने चेक गर्न सक्नुहुन्छ। अब मैले तपाईँलाई अर्को एउटा तरिका बताउँदैछु। जस्तै मान्नुहोस् तपाईँले यदि तपाईँको मोबाइलमा सिआरबिटी सर्भिस अन गर्न चाहनुहुन्छ भने कसरी अन गर्न सकिन्छ भने त्यसको लागि फेरि हामी प्लसमा जानुपर्ने हुन्छ। त्यसको लागि तपाईँ 2 भन्ने अप्सनमा जानुहोला र तपाईँको स्टेटस पनि चेक गर्न सक्नुहुन्छ, सिआरबिटीको स्टेटस के छ। त्यसको लागि तपाईँले 1455 गराएर ओके गर्नुपर्ने हुन्छ। एसएमएसमा तपाईँले स्टार्ट भनेर लेखिदिनु होला, स्टार्ट भनेर सेन्ड गरिदिनु होला एसएमएस। अब तपाईँले कुनमा गर्न चाहनुहुन्छ, या नमस्ते 1 गराएँ मैले, सेन्ड गरिदिइसकेको छु, मैले रिसिभ भइसकेको छ। अब मेसेज आइहाल्छ, हेर्न सक्नुहुन्छ तपाईँले। हेर्नुहोस् मेसेज आइसकेको छ, following songs are available for start भनेपछि मेरोमा अहिले यो सर्भिस एभाइलेबल छैन, स्टार्ट छैन, तर यिनी सङहरू एभाइलेबल छन् भनेको छ। यदि तपाईँले एक्टिभेट गर्न चाहनुहुन्छ भने अब माथिपट्टि जसरी 1 लेखेको छ, 1 किक स्टार्ट भनेको छ, 2 स्टार्ट ओभर भनेको छ, 3 स्टार्ट ओभर भनेको छ। यिनी मध्येबाट कुनै पनि एउटा अल्फाबेट तपाईँको नम्बर लेखेर 1 2 3 वा 4 लेखेर सेन्ड गरिदिनु होला। तपाईँको मोबाइलमा अटोमेटिकली सिआरबिटी सर्भिस एक्टिभेट हुनेछ। सिआरबिटी सर्भिसलाई कसरी हामीले स्टप गर्न सकिन्छ त्यसको लागि तपाईँले यहाँ गएर STOP stop लेखेर सेन्ड गरिदिनु होला। अब स्टप गर्नको लागि यहाँ भनेको छ, अब यहाँ सम्पूर्ण अप्सन पनि देखाएको छ। तपाईँले यी मध्येबाट कुनै पनि एउटा नम्बर लेखेर तपाईँले सेन्ड गरिदिनु हो भने यसलाई, यो सर्भिसलाई यसले अफ गरिदिन्छ। त्यस्तै तपाईँको प्लस गराएर तपाईँले अर्को अप्सन रहेको छ, यसमा तपाईँको मोबाइलमा जुन नमस्ते क्रेडिट छ, नमस्ते क्रेडिटको सर्भिसलाई कसरी चेक गर्ने, 1477 गराएर
ओके गरिदिनु होला। अब यहाँ टेक्स्ट मेसेजमा तपाईँले स्टेटस भनेर लेख्नु होला। तपाईँको मोबाइलमा यो के अवस्थामा छ, नमस्ते क्रेडिट छ छैन एभाइलेबल, यो सबै कुरा यसले देखाएको हुन्छ। स्टेटस गरेर रिसिभ भइसकेको छ, अब हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् यहाँ, you are not subscribe to Namaste credit, to activate the service send start to the 1477, no drop call, no service charge. तपाईँले स्टार्ट गर्नको लागि स्टार्ट लेखेर 1477मा पठाइदिन सक्नुहुन्छ। यस्तो तरिकाले तपाईँले यसलाई एक्टिभेट गर्न सक्नुहुन्छ। ल हेर्नु साथीहरू, मैले तिनवटा कुरा बताएको छु। यी तिनटै कुरा तपाईँले जान्नुपर्ने कुरा थिए। एउटा तपाईँको डाटा कसरी चेक गर्न सक्नुहुन्छ, कति बाँकी रहेको छ भने तपाईँले आफ्नोमा सिआरबिटी सर्भिस अन छ छैन, त्यसलाई अन कसरी गर्न सकिन्छ, अफ कसरी गर्न सकिन्छ त्यो बताएको थिएँ भने अन्तिममा मैले तपाईँलाई 1477मा सेन्ड गरेर नमस्ते क्रेडिट तपाईँको कति रहेको छ वा नमस्ते क्रेडिट तपाईँले लिनुभएको छ कि छैन यो कसरी चेक गर्न सकिन्छ मैले यो जानकारी दिएको थिएँ। भनेपछि मलाई लाग्छ तपाईँले यी सम्पूर्ण कुराहरू हेरेर सजिलैसँग सिक्नुभएको छ कि कसरी हामीले आफ्नो मोबाइलमा एनटिसीको सर्भिसहरूलाई चेक गर्न सकिन्छ। यस्तो तरिकाबाट तपाईँले इजिली चेक गर्न सक्नुहुन्छ। आशा छ साथीहरू तपाईँलाई यो भिडियो मन परेको छ। पक्कै पनि यो भिडियो मन पराउनु भएको छ। यदि भिडियो मन पराउनु भएको छ भने लाइक गरिदिनुहोस्, साथीहरूसित सेयर गरेर साथीहरूलाई पनि यसको जानकारी दिनुहोला। र साथसाथै तपाईँलाई यी तिनवटा जुन प्रोसेस मैले बताएको छु, तिनवटा कुरा बताएको छु एसएमएस मार्फत, यी तिनवटा कुरामध्येबाट तपाईँलाई सबैभन्दा कुन मन पर्यो प्लिज यो भिडियोका मुनि रहेको कमेन्ट सेक्सनमा ह्यास टेक्निकल भ्यू गराएर आफ्नो कमेन्ट राखिदिनु होला। र साथसाथै यदि तपाईँलाई टेक्निकल भ्यूसित कुनै पनि समस्या नेपाल टेलिकम, एनसेल वा कुनै पनि टेलिकमसित रिलेटेड समस्या छ भने त्यससित सम्बन्धित कमेन्ट राखिदिनु होला। जति धेरै कमेन्ट मैले यहाँ देख्छु ती कमेन्टहरूलाई मैले कलेक्ट गरेर त्यसैको आधारमा मैले एउटा भिडियो बनाएर राख्न सक्छु। त्यसैले गर्दा आफ्नो कुनै पनि प्रब्लम छ भने त्यसको कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। मैले त्यो कमेन्टको सक्दो जवाब दिने प्रयास पनि गर्नेछु। आजको लागि यति राख्दै तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।